नमस्कार। महाभारत भीष्म पर्व पाण्डव र कौरवको दशौं दिनको युद्ध 233 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। साह्रै क्रोधित भई ती अर्जुनजीले छाडी अनेक शरता दुशासन कन पारी घायल दिक पारे विरत छिनमा। फेरि अर्जुनले तिखा शर अनेक छोडेर सोही घरी साह्रै घायल भीष्मजी कन पनि पारे ती शरले गरी। आई फेरि शिविर विषय वीर अनेक ल्याई ती दुशासन लागे वर्षण गर्नलाई हतियार क्रोधले श्रीखण्डी कना। पाण्डवका तिरका पनि अधिक वीर आएर सोही घरी घायल पारिदिए ती सबकन तहाँ वर्षा सरैको गरी। फेरि भीष्मजीले तिखा शर अनेक छोडी उसै बीचमा पाण्डवका तिरका ती वीरकन पनि घायल गरे खुब ताँ। साह्रै क्रोध भएर अर्जुनजीले दिव्यास्त्र छोडी लिए घायल ती कुरुवीर सबकन गरी फेरि भगाइदिए। दुशासन अघि एक पितामहजीका पृष्ठै तर्फमा रही मद्दत तिनकन गर्दथे कठिनले सब शत्रुको चोट सही। दुशासन कन गई हटाउन भनी जो जो अगाडि सरे तिनले त्यो घरी ती सबैसित लडी भारी पराक्रम गरे। फेरि अर्जुनले पितामहजीका सामने श्रीखण्डी गरी तिनका पृष्ठतर्फ रहेर सरधेर वर्षा गरे सो घरी। ती सर लाग्न गई पितामह अधिक घायल हुनाले ता दुशासन कन हेरी भन्नै कुरा लागे उसै बिचमा। अर्जुनका सरदेखि बाइक यहाँ कोही वीरका बाणले सक्दैनन् अहिले मलाई यसरी चोट पार्न यो चालले। उनै बाण ती पार्थका लुकी उनै छोड्छन् म माथि पनि मान्नैलाई कदापि सक्दिनै बाण छोड्ने श्रीखण्डी भने। दुशासनसित ती पितामह ता सोबात गर्दै थिए त्यही बिचमा सर पार्थले अरू अनेक बेगले चलाइदिए। दुशासन गई फेरि सरहरू अनेक छोडे श्रीखण्डीमा वर्षाए सर भीष्मले उही बखत ती पार्थमाथि ता। अर्जुनले पनि फेरि छोडी सरधेर काटी ती सर साफु गरी हातमा भीष्मजीको थियो धनु जाउन काटिदिए त्यो घरी। फेरि अर्को धनुली पितामहजीले हातमा उठाए जब फेरि अर्को धनु ती पितामहजीले हातमा उठाए जब काटे त्यो पनि झट धनञ्जयजीले एक बाण छोडी तब। लिन्थे भीष्मजी हातमा धनु जसै अर्जुन तुरुन्तै ता काट्थे सो धनुलाई एक सरतिखो छाडी उसै बिचमा। काट्थे सो धनुलाई एक सरतीखो छाडी उसै बिचमा। तेरे त्यसले धनुहेरू काटिन गए 150 जब छोडे शक्ति ठुलो ती अर्जुन उपर श्री भीष्मजीले तब। देखि शक्ति ठुलो ती अर्जुनजीले हातमा अमोद सर लिए छोडी त्यो सरशक्ति मो छोडी त्यो सरशक्ति मो सहजमा काटी खसाइदिए। लागे भीष्मजी फेर जसै धनुले नै ती पार्थले त्यो घरी दुशासन कन एक शर्त दुशासन कनलाई एक सरतीखो छोडे बठ्याइ गरी। त्यो सर लाग्न गएर मोर्छित ता दुशासनै वीर भए। फेरि त्यही बिचमा पितामहजीका सामने श्रीखण्डी गए। देखे ते जब ती पितामहजीले सामने श्रीखण्डी ता लिएथे धनु लड्न पार्थसित जो राखिदिए रथमा। त्यसरी त्यसले जब ती पितामहजीले सशास्त्र छोडिदिए ताकि तिनका नखुब तिखा सरहरू ती पार्थ छोड्दै गए। लागे अर्जुनका अनेक सर जसै त्यसता प्रकारले गई उल्टो शिर हुन गई ती भीष्मजी गिरे अत्यन्त व्याकुल भई। उल्टो शिर हुन गई ती भीष्मजी गिरे अत्यन्त व्याकुल भए, अत्यन्त व्याकुल भए। क्रमशः।